डेलिगेट्सको मेम्बरसिप कमिटीको को-चेयरहरू कति ठाउँमा घुम्नु भएको छ तपाईँहरूले? मैले कार्य समितिको पहिलो बैठकमा यहाँ सबै साथीहरू हुनुहुन्छ, मैले के आग्रह गरेको थिएँ भन्दा पहिला मेम्बरसिप खुलाउनुभन्दा अगाडि प्रेस कन्फरेन्स गरौँ, सिकाउँ मेम्बर कसरी बन्ने भन्ने कुरा। मेरो आमाले फोन चलाउन जान्नुहुन्न आइफोन, यो एनआरएनको मेम्बर कसरी बन्ने हो, सिकाउने कि नसिकाउने त्यो जिम्मेवारी कसको? अहिलेसम्म कतिवटा मेम्बरसिप कमिटीको चेयरले अथवा दिलु चाहिँ यहीँ हुनुहुन्छ, साथी हो मेरो, उहाँलाई शुभकामना दिन चाहन्छु, अगाडि चुनाव लड्दै हुनुहुन्छ होला, मलाई उहाँसँग पर्सनली केही पनि होइन।
यो कुरा हामीले चेन्ज गर्नुपर्छ भनेर कुनै एउटा सजेसनहरू हामीले आइसिसीलाई पठायौँ। आइसिसीले त्यो हामीले दिएको सजेसनहरूलाई पढेर यो ठिक हो, अमेरिकाको एनसिसी राष्ट्रिय समन्वय परिषदले गरेका सजेसनहरूलाई लागू गर्दै अबदेखि संसारभरि नै एमआइएस लागू गर्ने भन्ने उहाँहरूले डिसिजन गर्नुभयो। त्यसैले हामीले आइसिसीलाई धन्यवाद दियौँ कि हामीले सजेसन गरेका गुड विशेषहरू, हामीले सजेसन गरेका, जस्तै हामीले के भनेका थियौँ भने यदि एमआइएस युज गर्ने हो भने फोटो लिनै पर्ने, सेल्फी लिनै पर्छ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ, त्यो मानियो।
वास्तविक गैर आवासीय नेपाली सङ्घ भनेपछि सबैको संस्था हो। यो जनसम्पर्क समितिको संस्था, प्रवासी मञ्चको संस्था, अरू विभिन्न संस्थाहरू छन्। विभिन्न जात जाति धर्म लिङ्ग वर्ण विभिन्न नेपालका विभिन्न क्षेत्रबाट आएका सबैको गैर आवासीय नेपाली संस्था हो नि त। यसमा कुनै पर्टिकुलर पार्टीको सिद्धान्तलाई मनपर्ने व्यक्तिलाई आउनै हुँदैन। यहाँ राजनीति भयो भन्ने, यो भन्ने, त्यो भन्ने खालको एउटा परम्परा अहिले मात्र होइन, धेरै पहिल्यैदेखि छ वास्तवमा। यो परम्पराको अन्त्य हुनुपर्छ। यो संस्थामा आइसकेपछि हाम्रा सबै साथीहरूले यो संस्थाको विधान पालना गरेर यो संस्थाको त यो को परिधिभित्र रहेर उहाँले काम गरिरहनु भएको छ भनेपछि तपाईँको त्यो मान्छे कुन व्यक्तिले त्यसलाई सपोर्ट गरेर आएको, कुन पार्टीसँग त्यसको आबद्धता छ भन्ने हेर्न जरुरी छ जस्तो लाग्दैन मलाई।
कस्तो छ स्थिति, मान्छेको उत्साह के छ भन्दाखेरि होइन सदस्य बन्नुहोस् न भन्दाखेरि ए भइहाल्छ भइहाल्छ तपाईँलाई आइडी पठाइदिन्छ भन्दाखेरि कसै कसैले भन्दाखेरि के भन्दाखेरि मान्छेको हामीले कसरी ट्रेन गर्यौँ, कस्तो किसिमको कल्चर बसाल्यौँ। त्यसले सदस्य भनेको त के हुन्छ, संस्थाप्रति जिम्मेवारी हुन्छ, ओनरसिप हुन्छ, यो मेरो संस्था हो भन्ने हुन्छ। त्योपट्टिको फिलिङै छैन। त्यो भन्दाखेरि ए यो एनआरएनको सदस्य बन्ने भनेको आइडी पठाइदिने हो, कसैले सदस्य बन्छ, कसैले पैसा तिर्छ, कसैले भोट हाल्छ। त्यस्तो किसिमको संस्थामा हामीले जुन कल्चर डेभलप गरेका छौँ त्यसलाई करेक्सन गर्न टाइम लाग्ला, तर करेक्सन गर्न जरुरी छ।
मेम्बरसिप ड्राइभमा, I mean MIS सिस्टममा गएर मेम्बरसिप बढाउने प्रणालीको चाहिँ सुरुवात भएको छ। यद्यपि हामीमा यसमा थुप्रै कमी कमजोरी भएको कारणले गर्दा हामी मेक स्योर गरेर हाम्रो चाहिँ डाटा प्रोटेक्सनका कुराहरू छन्, सेक्युरिटीका कुराहरू छन्, त्यो मेक स्योर गरेर मात्रै हामी चाहिँ एमआइएस सिस्टममा गएको हुनाले केही ढिलाइ पक्कै पनि भएको छ। र आगामी दिनहरूमा यो इलेक्सन पछाडि, यो मेम्बरसिप ड्राइभ पछाडि, यो नयाँ नेतृत्व आइसके पछाडि आगामी दिनमा चाहिँ कुनै पनि समयमा चाहिँ हामीले मेम्बरसिपलाई चाहिँ रोक्ने छैनौँ।
I think के भने हाम्रो यो हाम्रै समुदायलाई कसरी एडिफाई गर्ने, अपलिफ्ट गर्ने र हामीहरू कसरी चाहिँ भविष्यमा चाहिँ एज ए नेपाली, नेपालीपनलाई कसरी चाहिँ बचाएर हामी चाहिँ आइडेन्टिटीको चाहिँ कुरामा हामी अगाडि बढिरहेका छौँ। अब हाम्रै छोराछोरीहरू अब अहिले चाहिँ के भने तपाईँको अब यहाँ जन्मेर अब कलेज सिद्ध्याएर आफ्नो प्रोफेसन गरेर अब तिनीहरू चाहिँ बसिरहेको स्थितिमा उनीहरूको खल्तीमा पनि नेपाली पासपोर्ट होस्, नेपालमा जाउन् भन्ने हाम्रो भित्री इच्छा छ नि त। हो, त्यो पनि के भने अब्जेक्टिभलाई हामी चाहिँ लडिराखेकै हो।
कुनै एकजना व्यक्तिको निधन भयो भने $500 माग्नलाई हामीलाई कति गाह्रो छ। न्युयोर्कमा, यो न्युयोर्कको आसपासमा दुईजना व्यक्तिको निधन भयो दुर्घटनाबाट, अर्को रोगले पीडित भएर चाहिँ गोफन्डको आवश्यकता हुँदाखेरि एनसिसीमा फोन गरेँ। गोविन्द दाई चाहिँ के अरे उसको चेयर हो, उहाँलाई फोन गर्नुभयो, उहाँलाई गरेँ। त्यसपछि अर्को ठाउँमा जान्छ। नेपालको भन्दा पनि धेरै ठुलो कानुनी झमेला रहेछ क्या यहाँ। अनि त्यसपछि के भन्नुभयो भने के अरे W9 form भरेर पठाउनु अनि $500 भन्छ। अनि म उहाँलाई फोन गरेँ, 3 ठाउँमा फोन गरेपछि म त W9 form print गरेर फेरि कुन ठाउँ कुन हस्पिटलमा कुद्नुपर्ने होला $500को लागि। मैले त्यसको मतलब यो प्रक्रियागत कुरा र समाजसेवाको कुरा फरक हो। तपाईँहरूले फन्ड चाहिएको ठाउँ फन्ड रिलिज गरिदिनु भयो हुन्छ नि त।
गैर आवासीय नेपाली सङ्घले, अमेरिकाले, हुन त हामीले विभिन्न कालखण्डमा भन्दै आएका छौँ यो बहुअध्यक्षीय संस्था कहिल्यै नदेखेको कहिले नभेको, तर त्यो समय कालखण्ड र परिस्थितिले त्यो पार्यो र त्यसैलाई मात्रै लिएर हामी नेगेटिभ वेमा हामी नजाउँ भन्ने अनुरोध गर्दै एमआइएसलाई गैर आवासीय नेपाली सङ्घले स्वीकारेर हामी अहिले यो सदस्यता विस्तार हामीले एमआइएसबाट गइरहेका छौँ। यहाँहरूलाई अवगत नै छ। एज अ संयोजकको हैसियतले म यहाँहरूलाई के भन्छु भने हामीसँग ठ्याक्कै आजबाट गर्दा एक महिना मात्रै बाँकी छ।
TV Sunday. The power of truth.